यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा हुनुहुन्छ तपाईँहरू। यतिखेर मसँग आज हुनुहुन्छ लक्ष्मण सापकोटा। उहाँ हेटौँडा शुक्रबार आइपुग्नुभयो र उहाँलाई हेटौँडामा साहित्य सङ्घ मकवानपुर र प्रलेस मकवानपुरले संयुक्त रूपमा स्वागत कार्यक्रम पनि राख्यो। उहाँ देश दौडामा हुनुहुन्छ, देशभर साहित्यिक दौड लिएर हिँडिराख्नु भएको छ र मेचीको पानी, मेचीको नजिकैको माटो लगेर महाकालीमा मिलाएर त्यो माटो उहाँले सगरमाथामा लगेर राख्ने सोचका साथ, राष्ट्रिय एकतालाई बलियो बनाउने सोचका साथ उहाँ यो मिसनमा लागिराख्नु भएको छ। यो अभियानका एकजना अभियन्ता तपाईँसँग फेरि पनि जोडिन चाहेँ।
हजुर।
एउटा कविता फेरि राखिदिनु होला।
म एउटा लोकलयमा सिर्जना गरेको एउटा कविता। गर्नैलाई कठिन काम जति छन् गर्नै अघि सर्दछु, जुझ्नैलाई कठिन कामहरूमा जुझ्नै अघि सर्दछु। गर्नैलाई कठिन काम जति छन् गर्नै अघि सर्दछु, जुझ्नैलाई कठिन समस्याहरूमा जुझ्नै अघि सर्दछु। बुझ्नैलाई म सारा देश दुनियाँ संसारमै घुम्दछु, चुम्नैलाई कठिन यो धरतीको सगरमाथै चुम्दछु। चुम्नैलाई कठिन यो धरतीको सगरमाथै चुम्दछु।
ठिक छ। अब तपाईँले यो आर्थिक अपेक्षाका कुरा पनि गर्नुभयो होइन?
हजुर।
बिचमा कसैबाट भनौँ न राज्यको तर्फबाट वा राज्यसँग सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट केही सहयोगका कुराहरू आएका छन्, छैनन्, के छ?
अहिले सन्दर्भ के भइरहेको छ भने अब यो मेची महाकाली दौड सम्पन्न गर्ने सकिने बित्तिकै हामी त्यस्ता खालका विशेष सहयोगी साथीहरू जसले यो मेरो अभियानलाई सकारात्मक ढङ्गले बुझिरहनु भएको छ, सकारात्मक ढङ्गले चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ र त्यस्ता विशिष्ट व्यक्तित्वहरूको एउटा राष्ट्रिय स्तरको प्रथम साहित्यिक सगरमाथा आरोहण सहयोग समिति बन्नेछ र त्यसले अभियानलाई अगाडि बढाउँछ र त्यसपछि हामी जिल्ला जिल्लामा नेपाल विश्वकै प्रथम साहित्यिक सगरमाथा आरोहण सहयोग समितिका शाखा समितिहरू बनाउनेछौँ र मेचीदेखि महाकालीसम्मका प्रमुख सहरहरूमा शुभेच्छुक सहयोगी अनि साहित्यिक सङ्घ संस्था, त्यहाँका बुद्धिजीवीहरू, पत्रकार मित्रहरू सबैलाई समेट्दै हामी एउटा साना साना समितिहरू पनि हामी निर्माण गर्छौँ र त्यो केन्द्रमा बन्ने केन्द्रीय स्तरको सहयोग समिति सँग जोडिनेछ र त्यही राष्ट्रिय स्तरको सहयोग समितिले अनि देशैभरि आह्वान गर्नेछ कि हामी हाम्रो सगरमाथामा बन्न बाँकी विश्व कीर्तिमान साहित्यिक आरोहण जुन छ त्यो आरोहण चाहिँ महानन्द सापकोटा वाङ्मय प्रतिष्ठान काभ्रे नेपालको अध्यक्ष, प्रलेस काभ्रेको उपाध्यक्ष लक्ष्मण सापकोटाले गर्न लागिरहेको हुनाले हामी अब सहयोग जुटाउनुपर्छ भनेर उहाँहरूले आह्वान गर्नुहुनेछ र त्यसमा म पनि आफू साथ साथ रहनेछु र त्यसरी नै एउटा सहयोग जुट्नेछ त्यो सहयोग समिति मार्फत भन्ने मलाई विश्वास छ।
यो दौडको क्रममा तपाईँ विभिन्न ठाउँहरूमा पुग्नुभयो होइन?
हजुर।
त्यहाँका जनचासो कस्तो छ?
जनचासो असाध्यै राम्रो छ। हामीले यो दौडलाई सर्वप्रथम एउटा नेपालको प्रगतिशील साहित्य जसले मुलुकको रूपान्तरण गर्नको निमित्त टेवा पुर्याउनेछ, त्यो अपेक्षा साथ हामी त्यसको प्रचार प्रसारमा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूको लोगो पनि बोकेर मैले नेपाल प्रज्ञा प्रतिष्ठानको लोगो बोकेको छु, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लोगो बोकेको छु, जो डायस्पोरामा बसेर नेपाली भाषा साहित्यको विकास गरिरहनु भएको छ, त्यसको प्रवर्धन गरिरहनु भएको छ, त्यसको सम्मानमा। अनि त्यसै गरी प्रगतिशील लेखक सङ्घको लोगो बोकेको छु, जनसाहित्यिक मञ्चको लोगो बोकेको छु मैले, त्यसै गरी महानन्द सापकोटा वाङ्मय प्रतिष्ठानको लोगो बोकेको छु, नेपाली लेखक सङ्घको लोगो बोकेको छु मैले, र त्यसै गरी दायित्व वाङ्मय प्रतिष्ठानको अध्यक्ष नियात्रकार रामप्रसाद पन्त यो अभियानमा सघाउन म सँगसँगै उहाँ चाहिँ गाडीमा बसेर मेरो पछि पछि मलाई हौसला दिँदै उहाँ चाहिँ यो अभियानमा लागिरहनु भएको छ। यसरी मैले समग्र साहित्यकर्मीहरूलाई, साहित्यिक सङ्घ संस्थाहरूलाई उचित सम्मान दिँदै यो नेपालका साहित्यकारहरूले अब यो मुलुक परिवर्तनको निमित्त यो मुलुकका बिग्रिएका बरालिएका केही निकास दिन नसकेका राजनेताहरूलाई पनि ठेकान लगाउन सक्ने गरी तपाईँहरू अब उहाँहरूलाई खबरदारी गर्नुपर्छ, तपाईँहरूले उहाँहरूलाई काबुमा ल्याउनुपर्छ र मुलुकको हित प्रवर्धनको निमित्त मोटिभेट गर्नुपर्छ भनेर मैले यो आह्वान गरिरहँदा पूर्वमा काँकरभिट्टाको एउटा विशाल चुडामणि रेग्मी ज्यू लगायत पुण्य खरेलहरू लगायत त्यहाँका माननीय रविन कोइराला लगायतका त्यहाँका बुद्धिजीवी पत्रकारहरू साहित्यकारहरू उहाँहरूले मलाई एउटा विशाल जमघटको बीच विदाई गर्नुभयो। उहाँहरूले नै मेची र मेचीको नदीको पानी र माटो दिनुभयो अनि मेची पुलमा बोर्डरसम्म पुर्याएर त्यो आधा पुलमा पुगेर अनि मलाई दौडाउन सुरु गर्नुभयो। म त्यहाँबाट दौडिँदै त्यो दिन पहिलो दिन दमक आइपुगेँ 50 किलोमिटर दौडेर, दोस्रो दिन म असोज 2 गते इटरी आइपुगेँ 48 किलोमिटर दौडेर, अनि 3 गते म असोज 3 गते इटरीबाट मौलीसम्मको झन्डै 72-73 किलोमिटर लामो दौड सम्पन्न गर्न सकेँ मैले। त्यो सबै त्यहाँका जनताहरूले दिएको हौसला, उहाँहरूले दिनुभएको शुभकामना शुभेच्छाले मलाई त्यो तागत दिइरहेको छ। र आज म सातौँ दिनको मेरो आफ्नो जुन स्याड्युल थियो, तालिका थियो, त्यो तालिकालाई जस्ताको तस्तै मैले पुरा गरेर हेटौँडा आइपुगेको छु। र भोलि शनिबारको दौड हेटौँडाबाट मेरो भरतपुरसम्मको झन्डै 76 किलोमिटर लामो दौड छ र त्यो दौड पनि म शानदारसँग त्यो पुरा गर्न सक्छु। मलाई यसरी हौसला दिएको छ र जनताहरूको उत्साह असाध्यै राम्रो छ मुलुकप्रति, राम्रा कामप्रति।
तपाईँका खुट्टाहरूमा हैन घाउ लागेका छन्, यो दौडकै बिचमा लागेको घाउ हुनुपर्छ हैन, त्यसले पनि तपाईँलाई गालेको छैन हैन, अनुहारमा त्यो चम्किलोपना देखिरहेको छु मैले।
हजुर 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 हजुर।
तपाईँको दौड पनि सफल रहोस् र विशेष गरी यो दौड र तपाईँको सगरमाथा आरोहण पछिको मूल सन्देश, मूल मोटो चाहिँ के रहन्छ?
यो चाहिँ म निरन्तर मैले एउटा सङ्कल्प गरेको छु। सबभन्दा पहिला कुरो म बाँकी जीवन यो नेपाल धरतीमा म जन्मेँ र मैले दुःख आफ्नो घर परिवार चलाएको छु, मेरो परिश्रमले म बाँचेको छु र मेरो परिवार पनि परिश्रमले बाँचेको छ, श्रम गरिरहेको छ। र म बाँकी जीवन यो सगरमाथा आरोहण सकेपछि म यो मुलुकको समृद्धिको निमित्त, यो मुलुकलाई अग्रगामी दिशामा अगाडि बढाउनको निमित्त अनि आजका युवा युवतीहरू जो निराश छन्, जो उनीहरूले निराश भविष्य देखिरहेका छन् अनि देशबाट पलायन भइरहेका छन्, तिनीहरूलाई आशावादी बनाउनको निमित्त सम्पूर्ण मेरो समय म उनीहरूलाई सम्झाउँदै, साहित्यिक कार्यक्रमहरू गर्दै, सामाजिक कार्यक्रमहरू गर्दै म त्यसरी डुल्नेछु र मेरो बाँकी सम्पूर्ण जीवन म देशलाई सुम्पनेछु। मैले यो सङ्कल्प गरेको छु। म त्यसरी नै मेरो आफ्नो बाँकी जीवन बिताउँछु।
हवस्, तपाईँ टिमको यो कार्यक्रममा आउनुभयो। हामी यो व्यस्त समयको बावजुद तपाईँ जुन मुभमेन्टमा हुनुहुन्छ त्यसको केही समय छुट्याएर यहाँ आउनुभयो, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु यो टिम टेलिभिजनको तर्फबाट।
हस्, म पनि यो टिम टेलिभिजनले मैले मेची महाकाली दौडको अभियानमा दौरानमा म हेटौँडा आइपुग्दा मलाई आफ्ना कुराहरू यहाँका मकवानपुरवासी जनताहरू र सबैलाई राख्ने जुन मौका दिनुभयो, म टेलिभिजन टिम परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँको मिसन सफल होस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो लक्ष्मण सापकोटा। कार्यक्रम अवधिभर मैले उहाँसँग विशेष गरी उहाँको साहित्यिक जुन दौड छ त्यसको उद्देश्य के छ र उहाँले त्यो साहित्यिक दौड पुरा गरिसकेपछि कस्तो खालको उद्देश्य राख्नुभएको छ र त्यसबाट कस्तो सन्देश नेपाली जनतामा बाँड्ने सोच राख्नुभएको छ त्यो विषयमा छलफल गरेँ। अर्को हप्ता म अर्को सर्जकसँग उपस्थित हुनेछु। यतिन्जेल तपाईँहरूले टिमको कार्यक्रम सिर्जनाका सुसेली हेरिदिनु भयो, यहाँहरूलाई धन्यवादका साथ आज प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, आजका अतिथि लक्ष्मण सापकोटा र म नियमित प्रस्तोता सुवास खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।